हेलो समीर दाजु। ओ दाजु नमस्ते है।
नमस्ते।
यता समीर दाजु हुनुहुन्न?
समीर दाजु उता पसलमा हुनुहुन्छ होला।
कता उता हुनुहुन्छ है? ओके ल। हेलो समीर दाजु, ओहो के गर्नुहुन्छ?
के हो?
हजुर। गाइसहरू अहिले चाहिँ हामी चाहिँ दाङ घोराइबाट हाम्रो समीर दाजुसँग हामी भेटी भइसक्यो। अब जानको लागि चाहिँ यसरी होइन, म चाहिँ बाइक स्टार्ट गरिसकेँ। एकछिन दाजु म घुम्छु न है। म बाइकमा जाँदैछु। अनि कस्तो लागिरहेछ समीर दाजु आज? राम्रो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
यो त फर्स्ट टाइमै होला तपाईँ यति लामो बाइकमा राइडिङ गर्नु लागेको होइन? फर्स्ट टाइमै होला सायद, त्यस्तो लागेर मलाई चाहिँ। दाजुसँग जाँदैछौँ। दाजुले चाहिँ केही नयाँ कुरा भए पनि सिक्नु होला भनेर दाजु लैजाँदैछु मैले चाहिँ दाजुलाई चाहिँ। त्यही भएर हामी दुईजना जाँदैछौँ अगाडि। आज चाहिँ उहाँ चाहिँ घोराइको डिएलसी चाहिँ सिकाउने भनेको। त्यसको लागि पनि पेट्रोल पनि उता भरेर आउँछ नि दाजु है त है। ए माथि थबाङतिर त पेट्रोल पम्प छैन होला त यार, होइन? थबाङतिर त पेट्रोल पम्प छैन होला त है। त्यसको लागि त पेट्रोल एक्स्ट्रा बोकेर पनि जानुपर्छ यार, हो कि भने त? पाइन्न होला नि होइन र? पेट्रोल पम्प कहाँ छ होला र, छैन होला त यार पेट्रोल पम्प। हजुर। पेट्रोल पम्प त पाइन्छ होला होइन? हजुर। फाइनली गाइस अब चाहिँ हामी धेरै हो। उसले भने सुरुमा उसले चाहिँ के गराउने भन्दाखेरि किन भन्नुभयो भने तँले तपाईँको कामै गरिदिनुहुन्छ, किन्दै किन्दैन त्यो मान्छेले।
यहीँ ल्याएर
अँ हो, यहाँ ल्याउँदै किनाइदिने, बिलिङ गराइदिइहाल्ने।
सबै छ नि दाजु चिने यार चल्नै छ नि त केटाहरू त।
के रे? अँ के हो, तिन केटाहरूले लिएर आउने कि धेरै पनि किनाइने नि त, 100 रुपियाँ किनाइदिने पठाइने।
20 रुपियाँ किन्यो भने सामान मात्रै किनेन हुन्छ हामीलाई
सामान किने भएको त। लिडरसिप त यहाँ धेरै हुने, धेरै हुन्न नि त। तपाईँ हामी पो लिडरसिप गर्न लाग्छौँ त होइन? सामान किने मात्रै पनि भइगयो कि हामीलाई, अरू केही चाहिएको होइन हामीलाई। हामी सिधै हो, हामी सिधै हो। अब हामी चाहिँ त्यति चाहिँ हामी घोराइबाट चाहिँ अब हामी होलेरी जाँदैछौँ। आज हामी थबाङमा पुग्छौँ गाइसहरू, थबाङमा। अनि मलाई हेर्नु न, म त अहिले चाहिँ के गरिरहेको छु, हामी घोराइको चाहिँ यो न्यु रोडमा छौँ। तर जताततैको न्यु रोड चाहिँ दामी हुन्छ कि है, काठमाडौँको न्यु रोड दामी छ, यताको पनि अहिले नेपालको चाहिँ न्यु रोड पनि दामी छ क्या। जताततैको न्यु रोड चाहिँ एकदम राम्रो हुन्छ। अहिले चाहिँ हामी न्यु रोड पार गर्दै हामी बस पार्कबाट चाहिँ हामी सिधै चाहिँ कता जान्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामी होलेरीको बाटो जान्छौँ है त गाइसहरू, होलेरीको बाटो। अब यहाँबाट चाहिँ हामी सिधै उता जान्छौँ, हजुर लखन पार्क भएर जान्छौँ। दाजुलाई आज फर्स्ट टाइमै नयाँ ठाउँमा जाँदै गर्दा कस्तो एक्साइटेड, कस्तो लागिरहेछ तपाईँलाई?
यहाँ एकदम
एक्साइटेड हुनुभएको छ होइन? र फर्स्ट टाइम त रुकुम जाँदै हुनुहुन्छ होला सायद होइन?
भेरी ह्याप्पी, खुसी छु आज राम्रो।
अँ एकदमै। यताबाट हो फेरि जाने हामी। अब यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ है त गाइसहरू। अब चाहिँ फाइनली हामी होलेरीबाट जाने बाटोमा चाहिँ जाँदैछौँ। विदेशमा गएका छन् जति पनि केटाहरू छन् नि सबलाई जोइन गरिदिइहाल्ने है।
एउटा मात्र टिटी किन्नु पऱ्यो पनि हुन्छ।
अँ उठ्नु एउटा मात्रै किनारे भयो।
एउटा साबुन।
अँ साबुन हो, टिटी किनारे भयो के, धेरै पनि होइन दाजु, धेरै पनि होइन, जम्मा टिटी किनाए नै केटाहरूलाई। फाइनल गाइस अहिले चाहिँ हामी चाहिँ अब होलेरी जाने बाटो, होलेरी अँ ए ठाउँ चाहिँ पुग्नु भयो होला हो, गाडीमा जानुभएको थियो होला, गाडीमा अँ गाडीमा जानुभएको थियो होला।
कहिले गएको छैन। हो। मेरो त नि दाजु नि यसमा लागेर त मेरो त नि 800 पनि अब नि तपाईँको युट्युब पनि भइगयो हो कि होइन, च्यानल पनि भइगयो गाएँ। अनि युट्युबबाट पनि मजाले अब के भन्छ पेट्रोल भाडा तिर्ने, मजाले यता घुम्ने पैसा आए भइगयो गाडी, अरू के चाहियो यार होइन? हो दाजु, म गएको छु दाजु पहिले। हजुर, उता चाहिँ बाह्रकुने दाजु जाने होइन दाजु होइन? चलेको ठाउँ हो नि दाजु एकदमै हो। यहाँबाट हामी माथि जान्छौँ होलेरीतिर होइन? यहाँ चाहिँ बाह्रकुने क्षेत्र हो। यहाँबाट ज्यामिरे टाल पनि जान्छ दाजु होइन? ज्यामिरे पनि जान्छ। यहाँबाट उता ज्यामिरे जान्छ र माथि माथि माथि। अब चाहिँ हामी गाइसहरू होलेरीतिर लाग्यो है त, रोल्पाको होलेरीतिर लाग्यो। हो र, आँप धेरै फल्छ। यो चाहिँ हाम्रो होलेरी जाने पश्चिमको बाटो है त गाइसहरू, पश्चिमको बाटो हो। हाम्रो दुईजना दाजुसँग जाँदैछ, समी दाजुसँग चाहिँ। अहिले चाहिँ हामी चाहिँ रोल्पा आइसक्यो, रोल्पाको जिल्ला। यहाँ तल दाङ जिल्ला रहेछ दाजु होइन? यहाँ माथि चाहिँ अब रोल्पा जिल्ला प्रवेश गरिसक्यो, हामी रोल्पा जिल्ला इन्टर गरिसक्यौँ। अब हामी जाँदैछौँ एकदम ब्युटिफुल ब्युटिफुल ठाउँमा चाहिँ जाँदैछौँ। यहाँ तल दाङ जिल्ला भयो होइन, दाङ जिल्ला भयो। यहाँबाट चाहिँ हामी चाहिँ अब जाँदैछौँ। ल ठिक छ। खतरा देखिनु भएको छ तपाईँ त यार, खतरा नकआउट हारेपछि खतरा देखिनु भयो क्या तपाईँ क्या। तर मैले दिएको जेस काम लाग्यो। ब्युटिफुल ठाउँमा जाँदैछ होइन, दामी चाहिँ। अब चाहिँ होलेरी आइपुग्नु लागिसक्यो होला सायद। अनि दाजु है, होलेरी आइपुग्ला। राम्रो सामान चाहिँ त्यो माटोमा स्लिप हान्छ नि। अब होलेरी लगभग लगभग अब नजिक नजिक। पारि डह बनाऊ के कता हो त्यो? कि टिला हो? हजुर, अगाडि जाँदैछौँ, एकदमै सुन्दर ठाउँ छ दाजु। के भयो दाजु? झोला? ए फोटो नहिँड्नुहोस् है। तर चाहिँ अलि उठाएर बनाउँला है दाजु है, अलि उठाएर बनाउँला है। ल अब चाहिँ गाइस हामी फाइनल चाहिँ एकदम बवाल ठाउँमा आएका छौँ है। भर्तिकाको साथीले तपाईँले कन्ट्याक्ट गरिहाल्नुहोस् है। यस्तो साँचो साँचो दाजु साँचो। गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो समीर दाजु चाहिँ बाहिर गएर आइसक्नु भएको छ। हामी चाहिँ यहाँ बाइक एकछिन रोकेका छौँ। अब होलेरी आइपुग्नु लागिसक्यो। दामी यस्तो ब्युटिफुल ठाउँ रहेछ है, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। माथिबाट चाहिँ अब चाहिँ हाम्रो के हुन्छ, अब हाम्रो चाहिँ के निस्क्यो, अब चाहिँ हाम्रो होली बजार आउँछ 3-4 किलो।
हो गाइस, यस्तै हो हाम्रो यात्रा।
यस्तै हो हाम्रो यात्रा। तर दाजु चाहिँ कत्रो देखिनु भएको छ क्या, कस्तो कस्तो राम्रो देखेको है होइन, बब्बाल देखाएको छ हो। कता जाने दिदीहरू तपाईँहरू? दाङ जानु भएको कि यता रोल्पा पनि लानुभएको? दाङ जानु भएको। ए गाइस चाहिँ अब चाहिँ हामी चाहिँ अब होलेरी आउन ल 1, 2, 2, 7, 6, 6-7 किलोमिटर छ अरे। त्यहाँबाट चाहिँ बाटो पुरै पिच छ भन्ने सुनेको थिएँ है। यहाँ चाहिँ बाटो कट्टम रहेछ यो बाटो चाहिँ, तर माथि पनि एकदम राम्रो पिच छ अरे भन्ने सुनेको थिएँ मैले होइन। अब चाहिँ म चाहिँ हिँडिसकेँ हाम्रो दाजुसँग चाहिँ। ल दाजु छिटो आउनुहोस् त ल, बसिहालौँ है त ल। देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ हाम्रो होलेरी बजार है त, पश्चिम रोल्पाको चाहिँ होलेरी हो। होलेरी बजार एकदमै चर्चित ठाउँ त होलेरी चाहिँ। यो चाहिँ होलेरीमा हामी इन्टर गर्छौँ है त।
दाजु यतिको फोटो खिचिहालौँ है त है यहाँ। होइन दाजु, होइन? एक फोटो खिचिहालौँ। आज चाहिँ यो होलेरी बजार कस्तो दामी रहेछ ठाउँ त यार। यो बाटो कता जान्छ दिदी, यो बाटो? दिदी, यो बाटो कता जान्छ?
यो बाटो यताबाट यता हिँड्दै तल गाउँसम्म मात्र जान्छ, यताबाट डुब्लिङसम्म जान्छ।
रुकुमसम्म?
हजुर, डुब्लिङ पारी
धारपानी। रुकुम जान्छ?
रुकुम जाने बाटो यो होइन।
यो बाटो होइन रुकुम जाने?
रुकुम जाने बाटो त यहाँदेखि।
ए हजुर हजुर। अहिले चाहिँ हामी यो होलेरी बजारमा छौँ। होलेरी है त है, दामी नै छ होलेरी बजार चाहिँ। त्यही भएर एकान्त ठाउँमा छ होलेरी बजार चाहिँ। होलेरी कस्तो लाग्यो दाजु तपाईँलाई होलेरी? ठिक छ नि दाजु है होलेरी बजार होइन?
राम्रो छ।
अलि चर्च हो क्या आज होइन? के अरे? ए सरी सरी, ए स्किप पार्क हो। वा कस्तो दामी छ है। होलेरी बजारबाट चाहिँ जाँदैछौँ। दामी रहेछ है। संसदीय बाइकमा चाहिँ दाजुले बनाएको है यो बाइक चाहिँ। राम्रो पनि देखिएको छ होलेरी बजार चाहिँ। यता पनि चर्च टाइपको देखिएको छ। अस्ति दाजुको छोरो है त है। हेलो दाजु, यता थपाङ जाने बाटो कुन हो यो? उता हो कि यता हो? ए यहाँ त घरतिका उठी जान्छ दाजु होइन? ओके ल, thank you दाजु है त। ल ओके ल। यहाँबाट जानु भन्नुभयो दाजुले। छोरो दाजु पनि जानुहुन्छ है यहाँ त होइन? अब फाइनली हामी चाहिँ राइट टर्न गरेर चाहिँ राइट टर्न गरेर चाहिँ अब हेर्नुहोस् न दाजु यार, बाटो यार, अच्छा रहेछ त यहाँ त यार। होइन दाजु होइन? बाटो दामी रहेछ हौ यहाँको बाटो यार, लास्ट राम्रो लाग्यो। यति राम्रो बाटो भेट्नको लागि हामी अगाडि त्यत्रो दुःख गऱ्यो त दाजु होइन? हो कि नै? हो नि, यस्तो बाटो भेट्यो। काले पहिलेको काले। के दाजु? के भन्छ के त? हजुर? के अरे?
युट्युबर भने होला।
के भनिरहेको छ नि त तिमीले? हो र? युट्युबर त हो नि हामी, हो कि होइन? खान्छ नि। हामी चाहिँ अब चाहिँ घरती गाउँ जान आउन कति लाग्छ टाइम? गएको छैन? ओहो, जानु भएको छैन घरती गाउँ? हो र? ए ल जाँदा है त ल। हाम्रो घरमा जानेछौँ। बाटोहरू चाहिँ बिस्तारै बिस्तारै जानेछौँ। हेलो बहिनी, थबाङ जाने बाटो यो थबाङ जाने बाटो? ओके ल, thank you नानु है त। यतिको भए पनि धेरै हो कि दाजु बाटो यार होइन? प्लास्टिक खतम थियो अगाडि तलको बाटो होइन? त्यो डाङको बाटो। बाहिर होइन, यो गोजीमा राखेको हो। हँ? नै छैन के? पर्खिनुहोस् है, भित्र छैन, पर्खिनु एकछिन म हेर्छु। गोजी छैन के? फुट्ने त फुटेको छैन नि? हँ?
ओहो, यतातिर गएछ कि खै? यता ओली त गएछ नि।
ओ my God, अँ यार।
यसमा थियो?
के?
चेन लगाएको थिएन क्या तिमीले?
म चेन लगाउनु बिर्सिहाल्छु के?
दिमाग खराब गर्नु दाजु होइन?
के छ के?
ल जाउँ है त दाजु है। होइन? भ्यू चाहिँ दामी देखिरहेको देखाएको छ कि। ग्राभल गर्न लाग्छ पुरै होइन बाटो चाहिँ। यता हाम्रो दह बनाइरहेको छ, अहिले चाहिँ हामी बल्ल दह बनाएको छौँ। यहाँदेखि बाटो पिच रहेछ नि दाजु है? होइन त। अहिले चाहिँ हामी पश्चिम दह बनाएको छौँ गाइसहरू होइन। अहिले चाहिँ ग्राभल गरेको छ बाटो पुरै दामी रहेछ। यहाँदेखि त बाटो एकदमै राम्रो स्मुथ नै रहेछ है बाटो चाहिँ। ग्राभल दामी देख्न सक्नुहुन्छ गाइसहरू, दामी देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त। बाटो पिच नै रहेछ है। बाटो चाहिँ दसौँमा छ होला जस्तो लाग्यो मलाई स्कुल। अलिकति पछि सर्नुहोस् है दाजु है। ल। के अरे? हामी चाहिँ यता नुवागाउँमा आएको छौँ होइन। नुवागाउँमा चाहिँ हाम्रो समीर दाजुसँग चाहिँ हामी आज भोलि चाहिँ हामी थवाङ जान्छौँ। आज चाहिँ हामी जुगारमै बस्छौँ है। त्यहाँ एकदमै लेट भएको कारणले गर्दा चाहिँ गाह्रो हुने भयो होइन। अनि कस्तो लागेको छ हाम्रो एकदम युनिक फेसन हुनुहुन्छ दाजु चाहिँ हाम्रो चाहिँ।
हेलो।
र समीर दाजु चाहिँ अनि हाम्रो भ्लगिङमा चाहिँ अहिले हामी जाँदैछौँ। अब हेरौँ, आज हामी जुगार सरकोमै बस्छौँ है। त्यहाँ हामी सरसँग कुराकानी गरिसक्यौँ। सर गर्ने साथी चाहिँ यता छ है। र अब चाहिँ म चाहिँ जाँदैछु अगाडि। ल let's go गाइजहरू। ल यहाँनिर गाइजहरू अब चाहिँ हामी सुरु गरिसक्यो जुगार। ल बस्नु दाजु, बाइकमा 20 मिनट लाग्छ भन्नुभएको छ। एकैछिन ल ल भयो भयो दाजु, भयो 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 दाजु, भयो दाजु, भयो। ल दाजु ठिक छ नि दाजु है। ल गइरहेको छु ल। ल मैले मोबाइल राखिराखेन अर्को मोबाइल। अर्को त अहिले हामी जुगार जाने होइन दाजु होइन, बाटो चाहिँ दामी रहेछ नि यहाँको बाटो चाहिँ। ल यस्तै बाटो पिच बाटो भएको भए त हामी गइहाल्थ्यौँ कि होइन, तर बाटो पिच छैन र माथि अनि पुरै अफरोड छ अरे अनि बाटो।
जुगार जाने बाटो यो होइन जस्तो लाग्यो मलाई।
के रे?
यो त अगाडिको कि जस्तो लाग्यो के, माथि जाने कि जस्तो लाग्यो।
के अगाडिको?
अँ, गिरिलबाट माथि जाने भने होइन र?
कुन अगाडि? ए अँ यार राम्रो के भयो के भन्नु?
गिरिल थियो त त्यहाँ।
खै कस्तो गिरिल?
त्यहाँ के त्यहाँ के फलामको काम गर्ने गिरिल ठाउँ के, त्यहाँबाट जाने भने होइन र हामीलाई?
सुपाटी बुवाले भन्नु त, सोध्न मैले बुवालाई होइन।
पछि त अन्त अगाडि
जुगार जाने बाटो कुन हो भन्नु कि होइन? जुगार जाने।
सानो काम छ, सानो एउटा सानो काम तपाईँलाई सोध्छौँ कि यता जुगार जाने बाटो कता रे? यता हो नि, फर्किने हो नि।
ए त्यो ग्रिलबाट जाने पारेको ग्रिलबाट?
कताबाट कता जाने बाटो?
कुन बाटो? ए यता त उता झुक्किने बाटो त छैन नि, यता सिधै हो अब नि।
ए अगाडि
सिधै जुगार जानुहोस्, यता हिटी जाँदा सिधा जानुहोस्,
हजुर
ए
त्यतिर यता यता हजुर यतिर जानुहोस्।
यता कि यता यता त्यो डाँडातिर।
ए हामी यतै आएछौँ होइन?
हजुर
ए ल धन्यवाद बुवा है।
धन्यवाद है तपाईँ है।
ल
अलिकति झुक्यो, अलि माथि जानुहुन्थ्यो।
ल समीर दाजु एकछिन उठाउँ त, उठाउँ त, गाडी अहिले टर्न गर्छु कि।
ल ल ल
पर्खिनुहोस् है, तान्नु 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 दाजु, तान्नुहोस् तान्नु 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 दाजु, त एकछिन तान्नुहोस् दाजु, म चाहिँ कलस। उहाँ बुवाले सोध्नु भयो त जुगारको बाटो के भन्नु त?
हेलो,
हजुर बुवा जुगारको बाटो यो हो?
जोर जाने बाटो यही हो।
यो बाटोमा चाहिँ छिटो पर्छ भन्नुभएको थियो क्या अगाडि।
यसरी खोल्नुपर्छ क्या, फेरि गुन्डाहरू होला त्यहाँ।
के रे?
यसरी खोल्नुपर्छ क्या।
ए यार होइन।
आएको अनि कति बच्चा नि तर्स्याएर गएको थियो, जस्तो गराएको थियो, पानी पनि खराब भएको जस्तो गरेको
लास्ट होइन होइन। म त टर्स्यो होला यार होइन, बुढा डराए।
कि त खाइसकेन।
किन दाजु? के अरे कसको मोबाइल?
मोबाइल त छ
मेरो के पार्ने खस र?
के हो पावर ब्याङ्क मोबाइल कता कता
मोबाइल त मसँगै छ एउटा।
दुईटा।
मोबाइल दुईवटै मोबाइल मसँग छ। उताको त्रिवेणीको बाटो भन्दा राम्रो रहेछ दाजु हेर्नु त होइन? त्यो राम्रो बनाएको यार। ठुलै ठुलै हाइवे राजमार्ग जस्तै हो नि होइन? के गर्दो रहेछ यार? त्यो भण्डारी पुस्तक पसलमा नै आश्रम हुन्छ है त उहाँको है त। ल ल एकछिन है, एकैछिन तपाईँ नउठिनुहोस् है दाजु है, म सरलाई फोन गर्छु है। के अरे पाइकी घर